रास्वपाले आफ्नो घोषणापत्र सार्वजनिक गर्यो र रास्वपाले घोषणापत्रलाई आफ्नो प्रतिज्ञापत्रको रूपमा सार्वजनिक गरेको छ। त्यो प्रतिज्ञापत्र मैले राम्रोसँग पढेँ। उनीहरूले त्यसमा लेखेको बुँदाहरू एकदमै अनएचिभेबल छैन, एकदम रियलिस्टिक छ। हो, नेपाल कन्टेक्स्टमा गाह्रो छ, I understand, but त्यो एचिभ गर्न नसक्ने भन्ने कुरा चाहिँ छैन। इन्टेन्ट राम्रो हो भने त्यो एचिभ गर्न सकिन्छ। तर एउटा क्लज छ जुन लास्टमा लेखेको, बहुमत नआएको खण्डमा हामीले यदि यो एचिभ गर्न सकेनौँ भने हामी जस्तो सुकै सजाय पनि भोग्न रेडी छौँ भनेर लेखेको छ। त्यो देखिसकेपछि मैले अर्को एउटा के एक्सपेक्ट गर्न पाउँछु जस्तो लाग्छ भन्दाखेरि चाहिँ बहुमत नहुन पनि त सक्छ रास्वपाको। रास्वपा पहिलो पार्टी बन्छ जस्तो मलाई पनि लाग्छ, तर रास्वपा पहिलो पार्टी बनेको खण्डमा ऊ सरकारमा जान्छ भने बहुमत नआएको खण्डमा चाहिँ के के गर्छ भन्ने कुरा लेखेको भए हुन्थ्यो। सायद जुन जुन प्रतिज्ञा पत्रमा लेखेको छ त्यो पुरा गर्न नसक्ला बहुमत नभएको खण्डमा। घोषणापत्रमा कसैले पनि म हारेँ भने या प्रतिपक्षमा बसेँ भने के के गर्छु भनेर त्यो लेख्दैन, म बुझ्छु होइन, जितेको जस्तै देखाउनुपर्छ जित्नुभन्दा अगाडि नै, I understand सबै कुरा। तर रास्वपा यदि सरकारमा गयो मात्रै भने पनि के के कुरा गर्छ है भन्ने कुराको इन्फर्मेसन चाहिँ दियो भने जनतालाई अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ। नयाँ पार्टीबाट मान्छेले त्यतिको आशा चाहिँ गर्न पाउनुपर्छ।